भारत र श्रीलङ्कामा चलिरहेको आइसिसी टी20 वर्ल्ड कपका सम्पूर्ण म्याचहरू फ्रीमा हेर्न चाहनुहुन्छ, अर्थात् तपाईँ त्यस्तो एपको खोजीमा हुनुहुन्छ जो एपबाट चाहिँ तपाईँले आइसिसी टी20 वर्ल्ड कप चलिरहेका सम्पूर्ण म्याचहरू फ्रीमा हेर्न चाहनुहुन्छ। यदि हेर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले भारत र श्रीलङ्कामा आइसिसी टी20 वर्ल्ड कप चलिरहेको छ, अर्थात् त्यसमा नेपालले पनि पार्टिसिपेट गरेको छ, अर्थात् नेपालले पनि खेल्ने भएको छ। हिजो नेपालले एउटा म्याच खेलिसकेको छ भने अब आउने सम्पूर्ण म्याचहरू तपाईँले विश्वको जुनसुकै कुनाबाट फ्रीमा मोबाइलबाट हेर्न चाहनुहुन्छ भने त्यस्तो एप रहेको छ, जुन एपको नाम रहेको छ पिटिभी स्पोर्ट्स अर्थात् पिटिभी लाइभ स्पोर्ट्स। तपाईँले चाहिँ यो एप डाउनलोड गर्नको लागि तपाईँ एप्पल फोन चलाउनुहुन्छ अर्थात् आइफोन चलाउनुहुन्छ भने तपाईँले एप्पल स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ भने यदि तपाईँ चाहिँ एन्ड्रोइड फोन चलाउनुहुन्छ भने तपाईँले चाहिँ प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँनिर एप्पलबाट डाउनलोड गरेर देखाउने छु। अब तपाईँले चाहिँ एप्पल स्टोर ओपन गर्नुहोला। एप्पल स्टोर अर्थात् प्ले स्टोर ओपन गरिसकेपछि तपाईँले सर्च बारमा गएर पिटिभी लाइभ क्रिकेट भनेर सर्च गर्नुहोला, अर्थात् यहाँनिर टपमा देख्न सक्नुहुनेछ पिटिभी लाइभ क्रिकेट, त्यसलाई क्लिक गर्नुहोला। त्यसलाई क्लिक गरिसकेपछि प्ले स्टोरमा होस् या एप्पल स्टोरमा होस् त्यहाँनिर रहेको सेकेन्ड स्टेपमा रहेको एपलाई डाउनलोड गर्नुहोला। यहाँनिर तपाईँले पिटिभी स्पोर्ट्स अर्थात् पिटिभी लाइभ क्रिकेट भनेर देख्न सक्नुहुनेछ। त्यहाँनिर तपाईँले यहाँनिर लोगो पनि देख्न सक्नुहुनेछ सेकेन्ड स्टेपमा रहेको, त्यसलाई डाउनलोड गर्नुहोला। यहाँनिर चाहिँ यो प्रोटेक्ट एप रहेको छ। यहाँनिर चाहिँ तपाईँले कुनै रेकर्ड गर्दाखेरि चाहिँ यहाँनिर देखाउँदैन। अब तपाईँले म्याच हेर्नको लागि डाउनलोड गरिसकेपछि ओपनमा क्लिक गर्नुहोला। ओपनमा क्लिक गरिसकेपछि यहाँनिर एप खुल्नेछ, अर्थात् पिटिभी स्पोर्ट्सको एप खुल्नेछ। त्यहाँनिर एउटा सानो एड आउनेछ। सानो एड आइसकेपछि एडलाई तपाईँले क्लोज गरिदिनु होला। त्यसपछि तपाईँले एप खुलिसकेपछि लाइभ स्ट्रिमिङ भनेर त्यहाँनिर सम्पूर्ण म्याचहरू देखाउनेछ। अब आउने म्याचहरू कुन कुन रहेका छन्, अर्थात् अहिले म्याच कुन चलिरहेको छ, अर्थात् त्यहाँनिर चाहिँ एपको तलपट्टि चाहिँ तपाईँले म्याच देख्न सक्नुहुनेछ। म्याचमा क्लिक गर्नुभयो भने त्यहाँनिर चाहिँ सानो खालको अर्को एड आउनेछ। एडलाई फेरि तपाईँले क्लोज गरिदिनु होला। त्यसपछि चाहिँ तपाईँले अपकमिङमा क्लिक गर्नुहोला। अपकमिङमा कुन कुन म्याच आउने भएका छन्, अर्थात् रिजल्ट आइसकेका म्याच, खतम भइसकेका म्याचहरू कुन कुन रहेका छन् भनेर यहाँनिर सम्पूर्ण म्याचहरू देखाउनेछ। अपकमिङ म्याचमा क्लिक गर्नुभयो भने अब क्यानाडा र साउथ अफ्रिकाको म्याच आउँदैछ, त्यो म्याच रहेको छ। त्यसपछि कुन म्याच आउँदै रहेको छ तपाईँले स्क्रोल गरेर सम्पूर्ण म्याचहरू, आउने म्याचहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ भने त्यहाँनिर लाइभ चलिरहेको बेला चाहिँ लाइभ स्ट्रिमिङ भनेर देखाउनेछ, कुन कुन कन्ट्रीको म्याच चलिरहेको छ भनेर देखाउनेछ। त्यहाँनिर टपमा क्लिक गर्नुभयो भने एउटा सानो एड आउँछ। एडलाई हेरिसकेपछि तपाईँले चाहिँ एडलाई स्किप गर्नुहोला। त्यसपछि चाहिँ तपाईँले एचडी क्वालिटीमा चाहिँ यो पिटिभी लाइभ क्रिकेट एपबाट चाहिँ सम्पूर्ण म्याचहरू एचडी क्वालिटीमा हेर्न सक्नुहुनेछ। त्यहाँनिर चाहिँ तपाईँले हिन्दी अर्थात् इङ्ग्लिस कमेन्ट्रीमा पनि तपाईँले म्याचहरू हेर्न सक्नुहुनेछ भने त्यहाँनिर जो पनि म्याच रहेका छन् स्टार स्पोर्टबाट एचडी लाइभमा रहेका म्याचहरू हुनेछन्। यसरी चाहिँ तपाईँले पुरुष आइसिसी टी20 वर्ल्ड कप भारत र श्रीलङ्कामा चल्ने म्याचहरू सम्पूर्ण म्याचहरू चाहिँ यो एपबाट देख्न सक्नुहुनेछ। यो सेक्युरिटीको कारणले अर्थात् यो प्रोटेक्ट एप रहेको छ, तपाईँले कुनै पनि रेकर्ड गर्दा चाहिँ यो एपमा चाहिँ ब्लर खालको आउँछ, अर्थात् देखिँदैन। त्यस कारणले चाहिँ यहाँनिर यस्तो खालको आएको छ। तर मैले यहाँनिर भनिदिइसकेको छु, तपाईँले एप डाउनलोड गरिसकेपछि म्याचहरू कसरी हेर्ने अर्थात् अपकमिङ म्याचहरू कुन कुन रहेका छन् भनेर तपाईँलाई मैले भनिदिइसकेको छु। अर्थात् तपाईँले एप डाउनलोड गरेर ओपन गरिसकेपछि तपाईँले स्टेप बाई स्टेप फलो गर्नुभयो भने पनि त्यहाँनिर तपाईँले आफै थाहा पाउनुहुन्छ कसरी हेर्ने भनेर। त्यहाँनिर सानो एडहरू आउँछ, क्लोज गरिदिनु होला एड हेरिसकेपछि। त्यसरी चाहिँ तपाईँले आइसिसी टी20 वर्ल्ड कप भारत र श्रीलङ्कामा चल्ने सम्पूर्ण म्याचहरू हेर्न सक्नुहुनेछ।